राधे राधे साथीहरू, आजको यो भिडियोमा हामी माता सीताजीको जन्म कसरी भयो तथा उहाँको नाम सीता कसरी भयो, जानकी कसरी भयो, मिथिलेश्वरी कसरी भयो, सम्पूर्ण प्रश्नहरूको जवाफ हामी यो भिडियो मार्फत प्राप्त गर्नेछौँ। यदि तपाईँ कट्टर सनातनी वा हिन्दू हुनुहुन्छ भने आफ्नो धर्मको रक्षा तथा प्रचार प्रसारको लागि यो च्यानललाई अवश्य सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर गरेर आफ्नो साथीहरूलाई सीताजीको जन्मको बारेमा अवश्य देखाउने प्रयास गर्नुहोला। इतिहास अनुसार माता सीताजीलाई लक्ष्मी र भगवान श्रीरामलाई नारायणको अवतार मानिन्छ। माता लक्ष्मी एउटा साधारण नारीको रूप धारण गरी जीवनभरि दुःख कष्ट भोगेर पनि एउटा सभ्य नारीको शक्ति तथा आदर्शको पहिचान स्थापित गरेर हामी नेपालीहरूलाई गौरवान्वित बनाउनु भएको छ। आज जुन इज्जत मान सम्मान हामी विश्वभरि प्राप्त गर्छौँ त्यो माता सीताजीको कारणले गर्दा प्राप्त भएको हो, अन्यथा हाम्रो केही पहिचान नै थियो र। यसकारण हामी नेपालीहरू माता सीताजीको ऋणी छौँ। रामायणमा माता सीताको योगदानहरूलाई कसैले पनि अन्यथा भन्न सक्दैन। माता सीताको योगदान तथा चरित्रको बारेमा दोस्रो भिडियोमा कुरा गर्नेछौँ। आजको भिडियोमा माता सीताजीको जन्मको बारेमा कुरा गर्नेछौँ। यो त सबैलाई थाहा छ, माता सीताजीको पिता राजा जनक र उनको माता महारानी सुनैना थिइन्। परन्तु श्री सीताजीको जन्म साधारण रूपले भएको होइन। श्री सीताजीको जन्म अत्यन्त रहस्यमय छ। सीताजीको जन्म राजा जनकको महारानी सुनैनाजीको गर्भबाट भएको होइन। सीताज्यू राजा जनकलाई खेतमा प्राप्त हुनुभएको हो, जुन समयमा जनकपुर एउटा समृद्ध राज्यको रूपमा परिचित थियो। केही समयपछि त्यहाँ सुक्खा वा खडेरी पर्न थाल्यो, वर्षा हुन बन्द भयो, जसको कारणले गर्दा त्यहाँ जनजीवन प्रभावित हुन थाल्यो, भुखमरी हुन थाल्यो। त्यहाँका जीव जनावर पशुपन्छी मर्न थाले, बोट बिरुवाहरू सुक्न थाल्यो, चारैतिर हाहाकार मच्यो। यो समस्याले गर्दा राजा जनक अत्यन्त चिन्तित हुन पुगे। अर्थात् जनताहरू आफ्नो समस्याको समाधानको लागि राजा जनक कहाँ गुहार गर्न थाले। राजा जनकले केही दिनमै समस्या समाधान गरिदिन्छु भनेर सम्पूर्ण देशवासीहरूलाई फर्काइदिनुभयो। परन्तु आफू यो समस्या समाधानको लागि उपाय तथा मद्दतको लागि आफ्नो गुरु महर्षि सदानन्दजी कहाँ पुगे। यस्तो विकराल समस्या राजालाई विचलित तथा चिन्तित बनाइदिएको थियो। किन्तु गुरुज्यूले यो समस्या समाधानको लागि महाराजले आफै खेतमा हलो जोत्न पर्छ भनेर भने। राजाले जवाब दिए, यदि मैले खेत जोत्दा पानी पर्छ भने म आफ्नो जनताको लागि जीवनभरि हलो जोत्न तयार छु भन्दै जवाब दिए। यथाशीघ्र खेतमा पुगेर धरतीमा पूजा गरेर हलो जोत्न थाले। हलो जोत्दा अलिकति अगाडि मात्र पुगेका थिए कि उनको हलो खेतमै अड्क्यो। गोरुहरू हलो तान्न असमर्थ भए। राजाले तुरन्त प्रहरीलाई त्यस ठाउँमा खन्न लगायो। खन्ने क्रममा सन्दुक वा ठुलो बाकस भेटियो। राजाले प्रहरीलाई त्यो बाकस खनेर निकाल्न लगाए। माटो खनेर बाकस बाहिर निकालियो। बाकस खोलेर हेर्दा त्यसमा एउटा सुन्दर कन्या भेटियो। त्यो कन्यालाई देखेर राजा जनक तथा सुनैनाज्यूको ममता जागियो र उहाँहरूले त्यो कन्यालाई आफ्नो पुत्री बनाउने निर्णय गरे। त्यो समयमा राजाको एउटा पनि सन्तान थिएनन्। त्यो कन्यालाई हातमा लिने बित्तिकै मेघ गर्जन सुरु भयो र जोरले वर्षा हुन थाल्यो। सबै जनताहरू खुसीले पागल भए। अर्थात् जनकपुरको समस्या समाधान भयो। हलोले जोतेर बनेको खाल्डो वा चिन्हलाई सीता भनिन्छ। त्यही कारणले गर्दा त्यो कन्याको नाम सीता भयो। पछि गएर जानकी, जनक नन्दनी, सिया, मिथिलेश्वरी नाम उनको कर्म अनुसार कमाउँदै गइन्। किन्तु त्यो सन्दुक वा बाकसमा त्यो कन्या कसरी आयो, त्यो कन्या कहाँबाट आयो, यसको बारेमा पुराणमा फरक फरक विचारहरू पाइन्छ। यदि तपाईँ यसको बारेमा पनि जान्न चाहनुहुन्छ भने कमेन्ट अवश्य गर्नुहोला तथा आजको भिडियो हजुरलाई कस्तो लाग्यो कमेन्ट अवश्य गरिदिनुहोला। फेरि भेटौँला अर्को भिडियोमा, तबसम्मको लागि राधे राधे।